इन्टरनेटमा चीनमा केही भइरहेको छ भनेर हल्ला फैलिएको छ। ती हल्लावाला खबरले राष्ट्रपति सी जिनपिङ विरुद्ध पश्चिमी चीनमा राजनीतिक वा सैन्य कु भएको बताइरहेका छन् अनि सम्भावित सैन्य विद्रोहका बारेमा स्थानीय मानिसहरूको अनुमानका खबर रहेका छन्, तर त्यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। चीनका केही भागहरूमा यात्रु विमानका उडानहरू रद्द गरिएका, सी जिनपिङ केही समयदेखि सार्वजनिक रूपमा नदेखिएको र राजधानी बेजिङतर्फ गइरहेको सैन्य गाडीहरूको फुटेज समावेश गरेर त्यस्ता अनुमानका प्रमाणका रूपमा देखाइएको छ। यद्यपि ती अनुमानहरूमा कुनै आधिकारिक टिप्पणी आएको छैन र राजधानीतर्फ सैन्य आन्दोलनको कुनै पुष्टि गर्ने खालको रिपोर्ट प्राप्त भएको छैन। हजारौं फलोवरहरू भएका ट्विटर खाताहरूले सीको विरुद्धमा एउटा कु भएको कुरा सेयर गरेका छन्। यद्यपि यी अपडेटहरूमध्ये कुनै पनि प्रमाणित वा विश्वसनीय खाताहरूबाट भएका होइनन् र यी धेरै खाताहरू बेनामी प्रयोगकर्ताहरूका हुन्। त्यसमाथि कथित सैन्य कुको भिडियो पनि बाहिर आएको दावी गरिएको छ। ती भिडियोमा देशमा 49% उडानहरू ग्राउन्डिङ गरिएको र वरिष्ठ अधिकारीहरूलाई जेलमा राखिएको र तुरुन्तै सैन्य सवारी साधनहरू बेजिङतर्फ गइरहेको देखाइएको छ। त्यहाँ धेरै धुवाँ देखिएको छ, जसको अर्थ चिनिया कम्युनिस्ट पार्टीभित्र कतै आगो लागेको जस्तो छ। चीन अस्थिर देखिएको छ। लेखक गोर्डन जी चाङले भन्नुहुन्छ। रक्षा मामिलाका भारतीय लेखक सौरभ झाले ट्विटरमा शनिबार यता तिब्बत स्वायत्त क्षेत्रमा कुनै हवाई उडान नभएको उल्लेख गर्नुभएको छ। भारतमा हाम्रा लागि यो प्रत्यक्ष चिन्ताको विषय हो। लासा गोङ्गरका धेरै उडानहरू पनि रद्द भइरहेका छन्। हामीले तिब्बती पठारमा सैन्य हवाई यातायातमा वृद्धि भएको छ कि छैन हेर्नुपर्छ, झाले सम्भावित सैन्य गतिविधिको सङ्केत गर्दै भन्नुभएको छ। धेरैजसो चिनिया विज्ञहरूले सामाजिक सञ्जाल विशेष गरी भारतीय सर्कलहरूमा टिप्पणीभन्दा बाहिर कुको कुनै सङ्केत नभएको कुरा हाइलाइट गरेका छन्। भारतमा चीनका विज्ञ आदिल बरालले साङ्घाई सहयोग सङ्गठन एसियो शिखर सम्मेलनबाट फर्केपछि सीलाई क्वारेन्टाइनमा राख्ने सम्भावना रहेको उल्लेख गर्नुभएको छ, जसले सार्वजनिक मामिलाहरूमा उहाँको अनुपस्थितिलाई स्पष्ट पार्छ। भारतमा चीनका विज्ञ बरालले उडानमा कुनै अवरोध नभएको देखाउने उडाउने तथ्याङ्क पनि सेयर गर्नुभएको छ। उहाँले सरकार सामान्य रूपमा काम गरिरहेको सुझाव दिँदै वरिष्ठ चिनिया अधिकारीहरूले सार्वजनिक ब्रिफिङका दृश्यहरू पनि सेयर गर्नुभएको छ। पत्रकार ज्याका ज्याकबले चीनमा सीको शक्तिशाली संस्थागत पकड रहेको कुरालाई हाइलाइट गर्दै भन्नुभएको छ, कुको सम्भावना छैन। चीनमा सैनिक विद्रोहको बारेमा आज बिहान धेरै हल्लाहरू फैलिएको छ। अहिलेसम्म कुनै पनि कुरा विश्वसनीय देखिएको छैन। चीनमा सैन्य कुको सम्भावना छैन, किनकि पिपुल्स लिबरेसन आर्मी केन्द्रीय सैन्य आयोग अन्तर्गत आउँछ। सी कम्युनिस्ट पार्टीको महासचिवको रूपमा सीएमसीको नेतृत्व गर्नुहुन्छ। सेना पार्टीको हो, सरकार होइन, ज्याकबले ट्विटमा भन्नुभएको छ। चीनका बारेमा विज्ञ भारतीय पत्रकार तथा लेखक अनन्त कृष्णनले पनि अहिलेसम्म कुनै कुको प्रमाण नरहेको बताउनु भएको छ। चिनिया राजनीतिक ब्ल्याक बक्सको सबैभन्दा कालो भाग हो। मैले आज बेजिङमा कुनै पनि सामाजिक सञ्जाल अफवाहहरूलाई पुष्टि गर्न शून्य प्रमाणहरू भेटाए, कृष्णले ट्विटरमा भन्नुभएको छ। चिनियाहरूबीच पनि यो हल्ला फैलिएको छ, तर सीले कम्युनिस्ट पार्टी अभूतपूर्व तेस्रो कार्यकाल जित्ने अपेक्षा गरिएको छ। हङकङको साउथ चाइना मर्निङ पोस्टले चीनमा कुनै पनि कु वा राजनैतिक उथलपुथलको बारेमा कुनै रिपोर्ट गरेको छैन। यसले पछिल्लो 24 घण्टामा चीन र विश्वका विभिन्न मुद्दाहरूको बारेमा दर्जनौं ट्विटरहरू पोस्ट गरेको छ, तर बेजिङको कथित विकासको बारेमा कुनै सङ्केत पनि गरेको छैन। चीनको सत्तारूढ कम्युनिस्ट पार्टी सीपीसीले आइतबार पार्टीको 5 वर्षमा एकपटक हुने महत्त्वपूर्ण महाधिवेशनका लागि प्रतिनिधि छनौट गरेको छ। लगभग 2300 जना प्रतिनिधिहरू निर्वाचित भएका छन्। राष्ट्रपति सी जिनपिङले यो महाधिवेशनमा कीर्तिमानी तेस्रो कार्यकालका लागि व्यापक समर्थन पाउने अपेक्षा गरिएको छ। अक्टोबर 16 मा हुने आगामी 20औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन कुल 2296 प्रतिनिधिहरू निर्वाचित भएका छन्। चीनको आधिकारिक मिडियाले पार्टीको विज्ञप्तिलाई उद्धृत गरेको छ। यो खबर यस्तो समयमा बाहिर आएको हो जब चीनमा कुको हल्ला फैलिरहेको छ, जसमा चीनमा सेनाले सी जिनपिङलाई कु गरेर घरमै नजरबन्दमा राखेको र उनको स्थानमा जनरल ली क्याओमिङलाई राष्ट्रपति बनाउन सक्ने बताइएको छ। तर चीनले यो समाचारलाई न छापेको छ न त खण्डन गरेको छ। तेस्रो कार्यकालका लागि सी जिनपिङले चुनावलाई लिएर सत्तारूढ सीपीसी भित्रको तनावको हल्ला र अनुमानलाई खारेज गर्दै विज्ञप्तिमा जनप्रतिनिधिहरूलाई नयाँ युगको लागि चिनिया विशेषता सहितको समाजवादको सी जिनपिङको दृष्टिकोण अनुरूप र संविधान अनुसार चयन गरिएको जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, यसका लागि सीपीसीको केन्द्रीय समितिले आवश्यक मोडालिटीहरू अवलम्बन गरेको छ।
यो प्रक्रियाले पार्टीको प्रकृति र उद्देश्यलाई कायम राखेको र पार्टीको समग्र नेतृत्वको विकास र आन्तरिक लोकतन्त्रलाई मूर्त रूप दिएको विज्ञप्तिमा उल्लेख रहेको छ। यस काङ्ग्रेसमा सी जिनपिङले अभूतपूर्व तेस्रो कार्यकालका लागि समर्थन पाउने अपेक्षा गरिएको छ। चिनिया राष्ट्रपतिको विरोध गर्ने राजनैतिक गुटको हिस्सा भएको भनिएको शीर्ष सुरक्षा अधिकारी विरुद्ध ठूलो क्राउनडाउनको बीचमा यो आयोजना गरिएको हो। भ्रष्टाचारको आरोपमा यस हप्ता 3 सुरक्षा अधिकारीहरूलाई मृत्युदण्डको सजाय सुनाइएको थियो, तर सजाय 2 वर्षको लागि निलम्बित रहनेछ। कङ्ग्रेसको महाधिवेशन अगावै मृत्युदण्डको घोषणामा एक्कासी वृद्धि भएकोमा आशंका उठेको छ।